स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो।
हो ल, ठिक ठिक। हैट, यो गफ गर्ने होइन ल, यहाँ
सरसफाइले
हामी काम गर्ने हो।
ट्याङ्की ट्याङ्क काम गर्ने हो। हैट, ल ल, यहाँ क्यामेरै क्यामेरा धेरै भयो।
जम्मा 3 थाल्नुपर्छ।
निर्वाचित
ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि नियमित श्रम, प्रत्येक शनिबार नियमित श्रम संस्कृति पार्टीले श्रमदान अभियान सञ्चालन गरेको छ। जस अनुरूप आज पनि पशुपतिनाथ मन्दिर परिसरमा सरसफाइ अभियान सञ्चालन भइसकेको छ। यहाँनिर चाहिँ साथीहरू भेला हुँदै हुनुहुन्छ।
तपाईँको चाहिँ 77वटा जिल्लाबाट आउनुभएका हाम्रा महाकाली पारी पनि एउटा दोधारा चाँदनी भन्ने नगरपालिका छ।
ल
सुन्नु भएको छ? सुन्नुहुनेले हात उठाउनुहोस् त एकचोटि। सुन्नु भएको छ? महाकाली पारीपट्टि पनि छ हाम्रो नेपाल, त्यो चाहिँ दोधारा चाँदनी भन्छ। त्यहाँ पनि श्रमदान सुरु भएको छ। कसरी सुरु भयो, कहाँबाट भन्दा चाहिँ यहीँ काठमाडौँमा श्रमदान गर्नुले श्रमदाताले तपाईँको यहीँ सिकेर त्यहाँ गएर अहिले श्रमदान गर्दै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एउटा केन्द्रबिन्दु हो। यहाँबाट चाहिँ देशैभरिका 77वटा जिल्लामा चाहिँ श्रमदानको महाअभियानलाई लान सकिन्छ र यो भूमिकामा
ल, यसरी श्रमदानको तयारी भइरहेछ, साथीहरू भेला हुँदै हुनुहुन्छ। अहिले जो पशुपति मन्दिर परिसरको यो खाली ठाउँमा छौँ, बस पार्कदेखि ठ्याक्कै मासतिरपट्टि यहाँ भेला हुँदै हुनुहुन्छ। प्रत्येक ठाउँबाट आफ्नो आफ्नो श्रम दानलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर आफ्नो तर्फबाट सबैजनाले तयारी भएर आइसक्नु भएको छ भने आउँदै क्रम पनि जारी छ।
यो पशुपतिनाथको माथिल्लो त्यो सब जलाउने ठाउँबाट स्टार्ट गरेर बागमतीमा त्यो बागमती खोला चाहिँ सफा गर्दै हामी तल तिलगङ्गाको गेट छ भन्नाले पुलसम्म पुग्नेछौँ। म त्यो भन्न चाहेँ। अनि जति पनि श्रमदाता साथीहरू आफ्नो भन्नाले तपाईँहरूले आफ्नो अनुशासन चाहिँ कायम गरिदिनु होला। मैले जहाँ भन्छु भन्नाले तपाईँहरू कुन ग्रुपमा म खटा भन्नाले म जाऊ भन्छु त्यो ग्रुपमा गइदिनु होला है। यहाँ हाम्रो अध्यक्षजी आउनुहुन्छ, फेरि अध्यक्षजीसँगै उहाँ पनि काम गर्नुहुन्छ, हाम्रो अध्यक्षजी पनि काम गर्नुहुन्छ, तर उहाँसँग मात्रै सबै चाहिँ नगइदिनु होला। मैले खटाएको ठाउँमा चाहिँ तपाईँहरू गइदिनु हुन म विनम्र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
श्रमदाता साथीहरूलाई सबैले आफ्ना आफ्नो ठाउँमा श्रमदान पनि गरौँ, काठमाडौँमा पनि गरौँ र आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो नगरपालिकामा, गाउँटोलमा पनि तपाईँहरूले अब श्रमदान सुरु गर्नुपर्छ। किन भन्दाखेरि यहाँ मलाई लाग्छ हामी यहाँ अहिले मलाई लाग्छ झन्डै झन्डै 30-40 वटा जिल्लाको त पक्कै पनि होला। त्यो 30-40 वटा जिल्लामा कतिवटा जिल्लामा त श्रमदान भइरहेको छ, सङ्गठन पनि भइरहेको छ, सभा सम्मेलन पनि भइरहेको छ, तर अन्य बाँकी जिल्लाहरूमा पनि नभएको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि समग्र म साथीहरूलाई के भन्छु भने हामीले हाम्रो सङ्गठनको मियो अथवा सङ्गठनको चाहिँ मोलजरा भनेकै हर्क साम्पाङ। अब हर्क साम्पाङको सुरुवात भनेकै श्रमदानबाट भएको छ। सुरुवात केबाट भयो भन्ने कुराले पनि धेरै चाहिँ तपाईँको महत्त्वपूर्ण अथवा महत्त्वपूर्ण काम गर्ने हुन्छ।
ल समीर सर पनि यहाँ हुनुहुन्छ, केन्द्रीय उपमहासचिव। ल
तपाईँ भ्याउनु हुन सर?
सर नमस्कार, आजको श्रमदान कस्तो हुनेवाला छ यसो भनिदिनु न।
एकदम भव्य हुन्छ नि। अब यो त नेपालको ऐतिहासिक ठाउँमा आएको छौँ, पशुपतिनाथ मन्दिर परिसरमा छौँ होइन। यो जति अभियान कहाँ, अब यो त एकदम बृहत रूपमा हुन्छ।
धरानमा त बृहत गरेर आउनु भएको छ तपाईँहरू, धरानको झल्को चाहिँ काठमाडौँमा पनि दिनु पर्यो भन्ने चाहिँ हामीलाई लाग्यो हो।
होइन, यहाँ त आइसकेको छैन, झल्को आइसकेको छ यहाँ। म त के कामना गरिरहेको छु नि, यहाँ त यो धरान त एउटा सानो क्षेत्र हो, समग्रमा यहाँ नेपालकै सबैभन्दा ठुलो श्रमदान हुनुपर्छ यहाँ चाहिँ, किनभने यो ठाउँ पनि त्यस्तै हो नि त। 77 जिल्लाको मान्छे छ यहाँ होइन। उहाँ हाम्रो सरहरू हामी यसरी आयौँ तेह्रथुमबाट सबैबाट भेला भइरहेछौँ यहाँ होइन।
हजुर,
यो त केन्द्रीकृत ठाउँ हो नि त, यसले ठुला ठुला श्रमदानको एउटा ड्रास्टिक चेन्जेस ल्याउँछ यसले चाहिँ तपाईँको।
सरलाई हो, सरलाई मैले काठमाडौँको निकै श्रमदानहरूमा उपस्थित जनाएको देखिसकेको छु। यहाँको श्रमदानले गर्नुपर्ने सुधार र के के ठाउँमा चाहिँ श्रमदान गर्नु सकिन्छ, कस्तो खालको श्रमदान गर्दा अलिक इफेक्टिभ होला जस्तो लाग्छ सरलाई, के सल्लाह दिनुहुन्छ?
अनि यहाँ त यस्तो छ, अब सबैभन्दा ठुलो चाहिँ श्रमदानको मूल उद्देश्य भनेको चाहिँ चेतनासँग जोडेको छ। हेर्नुहोस्, यो चाहिँ कस्तो खालको भन्दाखेरि अभियान देख्दाखेरि अभियान जस्तो देखिन्छ, साधारण एउटा फोहोर टिप्ने मात्रै अभियान जस्तो देखेको, सानो एउटा घर बनाइदिएको जस्तो, सानो एउटा पुल पलेसो बनाए जस्तो, बाटो बनाए जस्तो मात्रै होइन।
हजुर हजुर
यो चाहिँ चेतनासँग जोडेको कुरा हेर्नुहोस्।
हजुर
यो मान्छेको तपाईँको मेन्टालिटी चेन्ज गर्ने अभियान हो यो। खासमा कसरी भन्दाखेरि चाहिँ सानो होस् या ठुलो होस्, हामीले चाहिँ राष्ट्रलाई दिनुपर्छ, दिने संस्कृतिको विकास हो क्या यो चाहिँ।
हो
यो देख्दा चाहिँ श्रमदान देखियो होइन, तर हामीले गर्न खोजेको अभियान चाहिँ के हो त भन्दा राष्ट्र देशलाई दिने संस्कृतिको विकास गरौँ, यानि कि हामीसँग जे छ त्यो दिउँ, छैन नभनौँ।
हो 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 हो
समय हुनेले समय दिउँ, आइडिया हुनेले आइडिया दिउँ, दिमाग होइन, कसैले जे छ होइन, पैसा हुनेले पैसै दिएर भए पनि अथवा जेसुकै जे छ, मान्छेसँग नहुने मान्छे केही छैन हेर्नुहोस्, र नहुने मान्छे केही छैन, तर दिन चाह्यो भने देशलाई दिन सकिने चिज छन् क्या।
हजुर हो हो
त्यस कारणले त्यो दिने संस्कृतिको चाहिँ विकास होस् र त्यो चिज चाहिँ हाम्रो हरेक नेपाली नागरिकको चेतनामा पसोस् होइन।
हजुर।
खालि मुखले मात्र राष्ट्र देश बोकेर होइन, व्यवहारमा उतारियोस् न भन्ने त्यो चाहिँ हाम्रो चेतना हो क्या। त्यो चाहिँ अभियानलाई लाने हो।
भनेपछि काठमाडौँ उपत्यकामा अहिले जुन भइरहेको श्रमदानको ठिक छ शैली?
एकदम एकदम राम्रो छ यहाँ, एकदम हाम्रो अगुवाहरू, अग्रज अगुवाहरू एकदमै प्रखर रूपमा अगाडि बढेर लागिरहनु भएको छ होइन।
हजुर
अब हामी त आउने जाने क्रम भइरहेको हुन्छ,
यता हुनुहुन्छ त संयोजक त काठमाडौँ कि
हजुर
घरिघरि यहाँ हाम्रो सरहरू हेर्नु न, यति पुरानो यति पहिलादेखि लाग्नु भएको छ होइन।
यहाँ संयोजक।
त्यस कारणले गर्दाखेरि
अनि मलाई चाहिँ खुसी लागेको कुरा चाहिँ नि नालीमा दिँदै हुनुहुन्थ्यो क्या,
हो
दिइहाल्यो, सबै दिइहाल्यो।
नालीमा।
अनि अर्को कुरो के छ भने नि,
हस्, धन्यवाद। अँ
नर्मल अरू ठाउँबाट भएको भन्दा श्रमदानमा चाहिँ मान्छेहरूले अनेक खालको काम गर्छन् क्या। करोडपति अरबपति मान्छे पनि साधारण मान्छे पनि सबैले एउटै स्ट्यान्डर्डमा रहेर काम गर्छन्, देशलाई राष्ट्रलाई योगदान दिन्छन्। त्यस कारणले यसको महत्त्वै अर्कै बेग्लै छ क्या, अभियान त्यसरी चल्छ यो।
हस्, धन्यवाद।
चाहिँ कुरो आउँछ पछि अब स्थानीय आउँदैछ, त्यहाँ पनि तपाईँहरू लागि पर्नुपर्छ।
ल अहिले हर्क साम्पाङ आइसक्नु भएको छ।
तल झर्दिनुहोस् है, तलतिर झर्दिनुहोस् है फुल है तलतिर।
ल
ल सबैलाई के बोल्ने बोल्ने म थाहा छैन। ओके, हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो सरसफाइ।
ल हो ल, ठिक ठिक। हैट, यो गफ गर्ने होइन, ल यहाँ हामी काम गर्ने हो, ड्याङ्की ड्याङ काम गर्ने हो।
एउटा
हैट, ल ल यहाँ क्यामेरै क्यामेरा धेरै भयो यहाँ, अब गफ गर्ने होइन काम गर्ने हो ढ्याक्क लाएर होइन सर?
जम्मा 3 खालको
नमस्कार, आराम हुनुहुन्छ? ल हामी यहाँ काम गर्न आएको, गफ सुन्न आएको होइन भन्नु नमिल्ने होइन।
तपाईँलाई पनि बधाई दिनु पर्यो,
ल
बधाई दिनुपर्ने तपाईँलाई पनि।
हजुर, ए
सुरु गर्नुभएछ, अस्ति जङ्गलसम्म त थिएन।
ए हो र।
र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता।
ल ल, यसरी हर्क साम्पाङ आइसक्नु भएको छ र यहाँनिर सबैजना मिडियाकर्मी लगायत सोसियल मिडिया सञ्चालक साथीहरू सबै यसरी आफ्नो आफ्नो प्रतिक्रिया लिनको लागि चाहिँ आफ्नो क्यामेरा तेर्साइसक्नु भएको छ र उहाँले चाहिँ अब केही पनि बोल्ने कुराहरू छैन, हामी चाहिँ अब श्रमदान नै गर्नुपर्छ, काम नै गर्नुपर्छ भनेर चाहिँ भनिसक्नु भएको हुनाले म चाहिँ यतापट्टि आएँ साथीहरू। अब श्रमदान सरसफाइ सुरु भइसक्यो है। ल उता गफ गर्दै हुन्छ, यता साथीहरूले सुरु गरिसक्नु भएछ। ल ल होइन कता हो अनि यहाँ त गम्बुट बिना कसरी छिर्नु त खोइ पारिपट्टि। ल यहाँ श्रमदान सुरु भइसकेको छ, तर यहाँ गम्बुट चाहिँ एकदम अनिवार्य चाहिने जस्तो देखिन्छ साथीहरू। अब यहाँ पशुपति आर्यघाटमा यसरी जलाउने जलाइरहेछ भने हामी चाहिँ श्रमदानको लागि यहाँ साथीहरू जोडिसक्नु भएको छ। ल श्रमदानमा सबैजना बुढापाकादेखि लिएर केटाकेटी सबै श्रमदानमा जुटिसक्नु भएको छ। अब पानीमा कसरी पस्नुहुन्छ खै?
मैले हो।
अब पानीमा होइन, अब यहाँ त सेवारो है।
सेवारो जय माटो।
ल जय माटो। अनि आजको श्रमदान स्थल त एकदमै एडभेन्चर छ त सर, कसरी गर्ने हो?
हजुर एकदमै। अब यो चाहिँ आज चाहिँ हामीले चाहिँ अब हाम्रो बुढा नीलकण्ठको टिमको चाहिँ यता परेको छ भाग हाम्रो है।
ए ए
अब हामी चाहिँ तपाईँको यो जुन मन्दिरको अपोजिट साइडबाट हामी जति गम्बुटवाला छौँ हामी भित्र छिर्नेछौँ।
अँ अँ अँ
यदि नहुने जति चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ बाहिर सुक्खा ड्राई टिप्नुहुनेछ।
अँ अँ
र हामी यहाँदेखि आज हाम्रो अन्तिम भनेको चाहिँ तपाईँलाई जुन यो हाम्रो तिलीगङ्गा छेउको पुल छ नि, यो पुलसम्म हामी सरसफाइ गर्नेछौँ।
अँ अँ अँ
अब अरू उपत्यकाको सबै जोडिनु भएको छ, उहाँहरूको चाहिँ उता दुईतिर परेको छ।
ए गम्बुट कतिवटा व्यवस्था गर्नुभएको छ आज?
गम्बुट हाम्रो धेरै नै छ हौ अहिले, जस्तै अब 30 जोर जति होला समथिङ, 30 जोर जति।
ए ए ए ए हस् ल धन्यवाद।
हस्, उता मेरो सन्जोग राई, उता हाम्रो सरलाई पनि भन्नु।
हस् हजुरको शुभ नाम? ए हस्, thank you. ल सर नमस्कार, जो लोपा।
नमस्ते जोजोलोपा।
कस्तो छ सर आजको श्रमदान?
अब श्रमदान व्यापक भइरहेछ।
अँ
अब यो समाधान होइन, यो चाहिँ एउटा चेतनाको लागि हो।
अँ अँ
म चाहिँ आज पानी चाहिँ श्रमदाताहरूलाई पानी खुवाउनलाई यहाँ रेडी गरेर बसिरहेको छु होइन।
ए अँ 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 हजुर अँ
अब यो आज श्रमदानबाट यो सबै प्लास्टिकहरू सबै सफा गरे पनि अब जनताको चेतनासँग विकास नभएसम्म यो फोहोर अहिले नै एकैछिनमा हुन्छ होइन।
अँ
यसरी नफ्याँकिदिएर एउटा सुरक्षित ठाउँमा राख्यो भने सायद फोहोर हुँदैन होला।
अँ
यो त ऐतिहासिक धार्मिक होइन, विश्व सम्पदा सूचीमा सूचीकृत गरेको ठाउँमा यसरी फोहोर गर्नलाई पनि एकचोटि मनमा 10 चोटि सोच्नुपर्छ होला कि मैले गर्दा फोहोर हुन्छ, मेरो सम्पदामाथि आज पुऱ्याउँछ भने मैले किन गर्ने भने त्यति मात्र सोचले एउटा डस्टबिनमा राखिदियो भए यति फोहोर हुँदैन थियो होला।
अँ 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 हस् धन्यवाद।
हस् त।
ल यसरी पशुपति यो आर्यघाटको अगाडिपट्टि खोलामै छिरेर चाहिँ श्रमदाताहरूले श्रमदान मार्फत चाहिँ यो सरसफाइ सुरु गरिसक्नु भएको छ। ल है, ल हेर्नुहोस्, फोहोर मैला नभनिकन, गाह्रो साह्रो केही नभनिकन यहाँ चाहिँ उहाँहरू चाहिँ नारायणथान टोली हो कि जस्तो लाग्यो हो। अँ ल हुन्छ हुन्छ। ल यसरी फोहोर मैला चाहिँ जथाभावी फालिन्छ है। यसलाई चाहिँ हामीले चाहिँ सरसफाइ अभियान चाहिँ यसरी सुचारू गरिसक्नु भएको छ। र ल सर आइसक्नुभयो सर, ल नमस्कार।
नमस्कार सर।
ल बिहान यता सक्नुभयो?
यता भ्याइयो, आधा छ सर बाँकी त्यो गोपाल मन्दिरबाट।
सक्यो? ए ए अनि साथीहरू त उतै लाग्यो त, हर्क साम्पाङ यतै लाग्यो त, माथि उकालो?
कोही कता माथि उकालो उता पारि जानुभयो?
अँ अँ माथि जानुभयो।
ल ठिकै छ।
ल
त्यो बिहान उता गोपाल मन्दिरतिर हो क्या।
ल फोहोर मैला जथाभावी असरल्ल छ। हाम्रो उता मणि दाजु खोलामै छिरेर चाहिँ यसरी फोहोर मैला टिप्दै हुनुहुन्छ।
यस ठाउँलाई पवित्र पुण्य गराउनका लागि उहाँहरूले गरेको कामप्रति हाम्रो सम्मान छ। हामीले राम्रो काम गर्ने मान्छेको विरोधभन्दा पनि हामीले उहाँहरूलाई समर्थन गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। अब अगाडिको दृश्यले हामीलाई पक्कै पनि देखाएको छ, हामी एक दिन मरेर जाने हो है। हामी एक दिन मरेर जाने हो। हाम्रा सन्ततिहरूलाई कस्तो संस्कार सिकाउने है। त्यस कारणले गर्दाखेरि हाम्रा सन्ततिका लागि पनि हामीले यो राम्रो काम गरेर जानु छ। पछि हामी हाम्रो यो अन्तिम घर भनेको यही हो।
है। अहिले पनि कति दाजुभाइ दिदीबहिनीहरू गइराख्नु भएको छ। हाम्रो पनि अन्तिम बाटो यही हो। त्यही भएर सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले यो पवित्र पुण्य चाहिँ गङ्गामा, यो बागमती नदीमा कसैले फोहोर नफालिदिनु होला। फाल्यो भने भगवान रिसाउँछन्। त्यसैले यो संस्कारका लागि पनि तपाईँ हामी सबैले बुझेर यो ठाउँ पवित्र बनाऊ, राम्रो बनाऊ, स्वच्छ बनाऊ। आज हामी बिहान चाहिँ नेपाल सशस्त्र प्रहरी अनि फुल समाज लगायत नमुना कार्यक्रम नेपालले बिहान विश्व रूपमा सरसफाइ गरेका थियौँ भने अहिले हाम्रो श्रम संस्कृति पार्टीको टिम माननीय हर्क साम्पाङ सहितको टिम आएर यहाँ आज सरसफाइ चाहिँ गरिराख्नु भएको दृश्य देख्नु भएको छ। यहाँ जसले जति जो जसले जहाँ जहाँबाट आएर राम्रो काम गर्नुभयो उहाँलाई धेरै सम्मान छ। जुन पार्टीले गरे पनि, जहाँका दाजुभाइले गरे पनि, यो देशकाले गरे पनि, प्रदेशकाले गरे पनि, यो जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई भगवान् पशुपतिनाथले सबैको रक्षा गरून् भन्न।
दार्चुलाले भनिसक्यो, कर्णालीको जनता तयार हुनुहोस्। कर्णाली राणाले बनाएनन्, पञ्चायती व्यवस्थाले बनाएनन्, एकात्मक राजतन्त्रले बनाएन, बहुदलले बनाएन, जेनजी आन्दोलनले बनाएन, अहिले सरकारले बनाउँछ बनाउँदैन, तर हर्कराज सम्पाङले बनाउँछ बनाउँछ। यो सन्देश हो हजुर है।
ल, उहाँको श्रमदानमा चाहिँ सहभागिता सँगसँगै एउटा सन्देश पनि दिनुभयो। खै त यताको श्रमदाताज्यूहरू चाहिँ थाकेर बस्नुभयो।
थाकेर बसेको यहाँ आमा पनि हुनुहुन्छ, आमालाई पनि देखाउनु न हौ।
ल, कता के के टिप्नु भयो त आज? ल
अघि
खोइ
राखेको
यहाँबाट तल बगाइदिने रे, तल छेक्ने रे। अब
हो। ए ल ठिक छ।
माथिबाट बगाउँदैछ, तल छेक्ने रे।
यो प्लास्टिक हालेर मात्रै गर्नु।
तल टिप्ने क्या छेकेर प्लास्टिक। ल, कहाँबाट आउनुभयो दिदी? नमस्ते।
नमस्ते, म घटेकुलो अनमनगर काठमाडौँ।
घटेकुलोबाट? ए, आज शनिबार श्रमदानमा आउनुभयो?
श्रमदान हजुर।
ए ल, आज त श्रमदान त पशुपति आर्यघाट अगाडि।
शनिबार शनिबार त आउनु पऱ्यो नि भ्याएसम्म।
प्रत्येक शनिबार आउनुहुन्छ?
भ्याएसम्म सबै त आएको छैन भ्याएको बेलामा।
ए हस्, ल धन्यवाद। जय माटो।
किनभने यहाँ बोराहरू फेरि अब
हजुर, लाग्नुहुन्छ दाजु पनि?
तपाईँ नजानुहुने?
म नजाने,
ल गएर आउनु न।
तपाईँ जानुहुन्छ?
ल, यहाँ मसँग फ्रेममा आज काठमाडौँ उपत्यका तेह्रथुम श्रम संस्कृति पार्टीको सम्पर्क मञ्चको संयोजक हुनुहुन्छ। सर नमस्ते।
नमस्ते, सेवारो।
आजको यो श्रमदान कार्यक्रममा तपाईँको पहिलो उपस्थिति सहभागी होला, कस्तो अनुभव भइरहेछ?
हजुर, यो मेरो चाहिँ यो नितान्त पहिलो हो अनुभव त। अब यस्तो खालको काम त गरिराखेकै हो होइन, तर अब चाहिँ कस्तो भने पार्टी आबद्ध भएर गरेको चाहिँ कार्यक्रम चाहिँ पहिलो हो। यस्तो सरसफाइ अभियानहरू चाहिँ पहिला धेरै गरिन्थ्यो विभिन्न सेक्टरहरूमा।
आजको उपस्थिति कस्तो देख्नुभयो?
आज उपस्थिति राम्रो छ, ज्यादै राम्रो छ। अब अघि केन्द्रीय अध्यक्षज्यूलाई पनि मिडियाले घेरा घेरै होइन, कति धेरै थियो। अब खास गरी आफ्नै जिल्लाको कुरा गरौँ, हाम्रो तेह्रथुम जिल्लाको पनि लगभग 12-15 जना चाहिँ आज आएको छौँ श्रममा।
हामीले प्रत्यक्ष देखिएको मात्रै, नदेखेको त थुप्रै पनि होला।
हजुर, देखेको मात्रै, नदेखेको कति छन् अब त्यो चाहिँ रेकर्ड छैन।
अरू संस्थाहरूबाट यसरी पहिला पनि गरिरहँदाखेरि र आजको यो श्रम संस्कृति पार्टीबाट चाहिँ गर्दाखेरि कस्तो सहभागिता कस्तो देख्नुभयो, के फरक देख्नुभयो?
अब फरक त छ। पहिला अब संस्थाले भनेको चाहिँ एउटा उसले चाहिँ एउटा अभियानको रूपमा गर्थ्यो भने यो श्रम संस्कृतिले चाहिँ अब देशै सफा गरौँ अभियान भन्ने अघि केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुभयो, तिनवटा चिज चाहिँ सफाइ गर्नुपर्छ होइन। के के रे याद छ हजुरलाई?
कुहिने नकुहिने।
कुहिने मान्छेको अनि विचार पनि सफाइ गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
ल फेरि एकचोटि भनिदिनुहोस् के के।
मान्छेको विचार होइन, बाटोको फोहोर अनि अर्को के, अर्को खराब संस्कृति छ नि, त्यो तिन चिज चाहिँ सफाइ गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको। हजुर, मान्छेको।
ल, सम्पूर्ण देशवासी तथा आफ्नो तेह्रथुम जिल्लावासीलाई चाहिँ यो अभियानमा जोडेर के फाइदा हुन्छ, किन जोड्ने भनेर एकचोटि सानो भनिदिनुहोस्।
यो अभियान चाहिँ कस्तो हो भने खास गरिकन गरिब देश होइन, गरिब देशमा चाहिँ यस्तो खालको यसलाई चाहिँ कोअपरेसन भन्छ के, सहकार्यमा गऱ्यो भने चाहिँ थोरै पैसामा पनि धेरै कामहरू गर्न सकिन्छ होइन। यस्तै जिल्लाहरूमा गाउँ गाउँमा पनि अहिले चाहिँ अलिकति नहुने नखाने मान्छेको घर चाहिँ बनाइदिने, यही काठमाडौँमा पनि कसको उमा चामलिङजीको घर बनाउने भन्ने कुरा आएको छ होइन। यसले चाहिँ सहकार्यले चाहिँ थोरै पैसामा पनि धेरै काम गर्न सकिन्छ, एकता हुन्छ, त्यो नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
ल, फोहोर मैलाहरू यहाँ सङ्कलन गरेर चाहिँ यहाँनिर राखिएको छ है यसरी। र माथि जङ्गलतिर पनि अब श्रमदाताहरू छपक्कै छिरिसक्नु भएको छ है। ल, सदस्यता वितरण भइरहेछ। सबैजना चाहिँ लाइन बसेर चाहिँ हर्क साम्पाङबाट चाहिँ सदस्यता पत्र लिनको लागि यसरी लाइन बसिराख्नु भएको छ। सर, अनि खै यो लाइन व्यवस्थापन हो कता हो खै त? ल ल, यसरी सदस्यता पत्र वितरण कार्यक्रम पनि भइरहेछ। आज पशुपति सरसफाइ अभियान थियो 2083 वैशाख 5 गते शनिबार। यता हाम्रो सरू खड्काजी पनि सदस्यता पत्र वितरणमा बिजी हुनुहुन्छ। यसरी हाम्रो ल भयो।
आदरणीय श्रमदाताहरू सबैमा जानकारी, फेरि पानी र खाजाको लागि भनेर रनमती लिम्बुज्यूले रु 5050 रुपियाँ दिँदै हुनुहुन्छ। जय माटो ताले। रनमती लिम्बुज्यूबाट 5050 खाजा र पानीको लागि प्राप्त भएको यहाँलाई जानकारी गराउँछु। जय माटो।
फोटो खिच्ने हो? सरी, अहिले त होइन, अहिले त लिएको छैन नि त, अनि
यहाँ मैले लिइराखेको छु नि, हेर्नु प्रत्यक्ष प्रसारण।
केही छैन।
नजान्ने मान्छेलाई त केही गर्दा पनि भयो।
यता हेर्नु, यता। ल, सदस्यता पत्र पनि लिइसक्नु भएको छ उहाँले र यसरी 5050 पनि सहयोग लिएर पनि आइसक्नु भएको छ। ल, सदस्यता पत्र लिने क्रम जारी छ है। यसरी सदस्यता पत्र वितरण गर्दै पुरा लाइन लागेको छ, पुरा भिडभाड छ यहाँनिर सदस्यता पत्र लिनेको। ल ल है, यसरी सदस्यता पत्र लिएर चाहिँ जय माटो, जय माटो। ल, सदस्यता पत्र लिनेको लाइन सबैजना यस्तो छ है। श्रम संस्कृति पार्टीमा सदस्यता पत्र लिनेको जहिले पनि घुइँचो लाग्ने गर्छ। प्रत्येक शनिबार यसरी श्रमदान स्थलमै सदस्यता पत्र चाहिँ वितरण गर्ने गरिन्छ। यो सबै उहाँहरू चाहिँ कार्ड लिएर अब लाइन बसेर चाहिँ हर्क साम्पाङसँग फोटो खिचाउने तयारी। ल, के छ सर, आराम हुनुहुन्छ?
नमस्ते, आराम हुन्छ?
ल, माइकिङहरू गर्नु न हौ अलिकति, यहाँ लाइन साइन यताउति। ल, यस्तो छ है। ल, यसरी सदस्यता पत्र बाँड्ने निरन्तर जारी रहेको छ। प्रत्येक शनिबार श्रमदान हुन्छ, प्रत्येक ठाउँमा श्रमदान हुन्छ हो, त्यो ठाउँबाट चाहिँ यसरी सदस्यता पत्र चाहिँ वितरण हुन्छ। ल, हो, अफिसियल फोटो यताबाट आउँछ होइन सर? ल, हो, ल ल,
कस्तो लाग्यो श्रमदान गर्दा?
सरी। ल, यसरी सदस्यता पत्र चाहिँ वितरण भइरहेछ। ल सर नमस्ते, कहाँबाट हुनुहुन्छ?
म हुम्ला कर्णालीबाट।
हुम्ला कर्णालीबाट। तपाईँलाई मैले पहिला पनि कतै देखेको जस्तो लाग्यो मिडियातिर।
म सुरुवात अस्ति पार्टी सभापतिलाई के अरे अध्यक्षज्यूलाई झन्डा दिएँ उपहार।
अँ अँ अँ
अब आज साँच्चीकै श्रमदाता बन्ने हिसाबमा हुम्ला कर्णालीलाई श्रम गरेर बनाउने एउटा अभियानमा म लागेका छौँ।
अँ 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 हजुर हजुर।
गर्व लागेको छ होइन त, गर्व लागेको छ। म यही मार्फत भन्न चाहन्छु, मेरो नाम महेन्द्र पाण्डे हुम्ला।
ल हजुरको शुभ नाम एकचोटि फेरि? महेन्द्र पाण्डे। अँ
म सिङ्गो कर्णालीको युवाहरूलाई, सिङ्गो हुम्ला कर्णालीको जनतालाई साँच्चीकै हुम्ला कर्णाली बनाउने हो भने श्रम गर्नेहरूसँग सङ्गत गर्नुपर्छ।
अँ अँ
श्रमदान गरेर हुम्ला कर्णाली बन्छ।
अँ
त्यस कारणले आजैबाट हर्क साम्पाङको एउटा अभियान छ नि, विचार छ नि, एउटा श्रम गरेर देश बन्छ भन्ने त्यो अभियानमा आबद्ध भइदिनु हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
अँ आज अनि लाइन बसेरै यो चाहिँ
लाइन बसेरै, लाइन सबैले लाइन त बस्नु पर्दैन होइन र।
अँ
अन्त अर्को कुरा भन्न चाहन्छु म, सामाजिक सञ्जालमा युवा जेनजी पुस्ताहरूलाई सकिन्छ भने, हजुर
अँ तपाईँको लाइन पनि बस्दै गर्नुहोस्। अँ अँ
सकिन्छ, ल ल सकिन्छ भने हर्क साम्पाङसँग नै जोडिएर हिँड्नुहोस्।
अँ
सकिन्न भने श्रम पिता श्रम गर्नेलाई सामाजिक सञ्जालमा सभ्य भएर बोल्नुहोस् भन्न चाहन्छु।
अरू पनि थुप्रै पार्टी छन्, हर्क साम्पाङसँग चाहिँ किन जोड्नुपर्ने?
हजुर,
अरू पनि थुप्रै पार्टी छन्, अरू पार्टीमा जोडिँदा हुँदैन, हर्क साम्पाङसँग चाहिँ किन जोड्नुपर्ने?
हर्क साम्पाङ सँगसँगै हिँड्नेहरू जो छन् नि, पार्टीका सदस्यहरू जो छन् नि, श्रमदाता पनि श्रम गर्छन् के समाजको लागि।
के फरक छ? हो
आफ्नो लागि त गाई भैँसीले पनि गर्छ नि, किरा फट्याङ्ग्राले पनि त आफ्नो अन्न उत्पादन गर्छ नि, के अरे जङ्गलका बाँदरहरूले पनि आफ्ना बालबच्चा पाल्छ नि, पाल्दैनन्?
अँ अँ
सुँगुरले पनि आफ्नो कालो त गर्छ नि। तर जनताको निम्ति, राष्ट्रको निम्ति, समाजको निम्ति श्रम गर्न सक्ने एउटा उद्धार भएका श्रमिक त्यहाँमा मौरीहरू छन् के। रानु हर्क साम्पाङ भए तापनि मौरीहरू छन् के, मौरीहरू
देश विकास गर्नको लागि हर्क साम्पाङ नै चाहिन्छ, अरू पार्टीले हुँदैन।
चाहिन्छ होइन। रानु त्यो भए त म किन लाग्थेँ त, यदि मेरो लाग्यो भए त होइन।
अँ
हर्क साम्पाङ बाहेक अरूबाट श्रमबाट देश बन्छ भन्न बन्दैन भन्ने कुराहरू त्यो स्पष्ट छ। अझै राष्ट्रियताको बारेमा पनि होइन, देश प्रेमको बारेमा पनि, एउटा सादा सादगी जीवनको बारेमा पनि हर्क साम्पाङ बराबर यो युगमा कसैले त्यो सादगी बन्न सक्दैन भन्ने कुरा त प्रष्ट थाहा छ नि होइन र। जनतासँग सधैँ ढुङ्गा बोक्ने, जनतासँग सँगै फोहोर टिप्ने, फेरि यो भन्दै गर्दा ढुङ्गा बोक्ने भन्छन् के, ढुङ्गा बोक्ने मात्रै मेयर भएको भए धरानमा ती बनाएका ती विगतका ती संस्कृतिलाई पूजाआजा गर्ने बनाएका छन् नि विभिन्न किसिमका शालिगदेखि, त्यो कसरी आयो त? त्यो गर्ने भने त आर्किटेक्चर अथवा इन्जिनियरले गर्ने कुरा हो नि त होइन। त्यो कला कसरी आयो? त्यस कारणले गर्दा उहाँसँग प्रविधि पनि छ, उहाँसँग टेक्नोलोजी पनि छ, उहाँसँग संस्कृति पनि छ, उहाँसँग एउटा समाज एउटा हुन्छ नि मिलेर बस्ने नयाँ युगको एउटा सिङ्गापुरको लिक्वान जस्तै, चाइनाको सिजिपिन जस्तै नेपालको एउटा त्यो किसिमको एउटा भुइँ मान्छे उहाँले प्रतिनिधित्व गर्छन् भन्ने हिसाबमा, प्रतिनिधित्व हिसाबले मैले पनि हजुर, म हुन त म पहिलेदेखि नै म एक्लै पनि हिँड्थेँ, म आफै पनि सरसफाइ गर्ने हिँड्थेँ।
तपाईँको लाइन अगाडि छ, अगाडि आउनुहोस्। हर्क साम्पाङलाई फलो गर्नुभयो कति भयो?
मलाई सबैले भन्थे तपाईँ धरानको हर्क साम्पाङ जस्तै भन्थे, तर मैले भेट्ने समय अहिले पाएँ। मैले उहाँसँग एउटा मैले भर्खरै उहाँसँग सन्देश लिँदैछु।
योभन्दा पहिला भेट्नु भएको छैन?
छैन, मैले पहिले अस्ति भेट्यौँ, तर नै यसरी त उहाँलाई श्रम गर्नुहुन्छ नि, संसार गर्नुहुन्छ।
पहिलो नै भेट्दै हुनुहुन्छ, केही न केही एक्साइटेड त हुनुहुन्छ।
आजबाट आधिकारिक रूपमा श्रमदाता भइयो।
आधिकारिक रूपमा श्रमदाता भइयो।
हजुर,
यो श्रमदाताहरूलाई सिङ्गो कर्णालीमा पनि विकासमा लान सकिन्छ भन्ने दृढता छ।
ल ल अगाडि आउनुहोस्। ल ल, अब अन्तिममा देशवासी तथा कर्णालीवासीलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण कर्णालीवासीलाई, सम्पूर्ण देशवासीहरूलाई, मलाई इमान्दार सोच्ने, मलाई चिन्ने साथीहरू त म विगतमा अर्कै थिएँ होला होइन, तर उनीहरूको त्यो व्यवहार चरित्र देख्दा मलाई लागेन सादगी नेता, इमान्दार नेता, भुइँ मान्छे, गरिबको लागि गरिबको नेता भनेर हर्क साम्पाङ हो भन्ने कुरा प्रमाण भइसकेपछि सम्पूर्ण साथीहरू एकपटक हर्क साम्पाङको त्यो श्रमलाई माया गर्दै हर्क साम्पाङको त्यो हर्कवाद मार्फत यो देश बन्छ भनेर एकपटक 79-87मा यो देशको प्रधानमन्त्री सर्व जसरी अहिलेको बालेन्द्र शाहलाई बनायो नि, एक बहुमतमा उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ, बनायो भने यो देश बन्छ भन्ने कुरा प्रमाणित तपाईँ थाहा छ। हिजोसम्म धरान भन्थे, अब त हर्क साम्पाङको विचार उता दार्चुला पनि गइसक्यो। अब त्यो दार्चुला जाने हर्क साम्पाङको त्यो श्रमदाताहरू कर्णाली जान्छन्, मधेस जान्छन्, सिङ्गो देशभरि जान्छन् भन्ने हिसाबले म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद। ल सबैलाई है।
कार्ड आइपुगेको छ है। बसन्ती कन्दङवा,
को हुनुहुन्छ है? मसँग छ है कार्ड, उहाँको कार्ड झरेको रहेछ। बसन्ती कन्दङवा। हस्, धन्यवाद। यसरी नै अरू कसैको कार्ड छुटिएको छ भने सम्पर्क गर्नु होला है त। हस्, धन्यवाद।
ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र आजको जस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल MIK भ्लगलाई सब्सक्राइब गर्नुहोला साथीहरू, कमेन्ट र सेयर पनि गर्दै गर्नुहोला। जय माटो, जय देश।
फोटो खिचेर सक्दैन रहेछ मान्छे।